बल्ल बल्ल घाम चप्पल यो चाहिँ हिजो अस्ति भर्खरै किनेको नयाँ चप्पल, अस्ति कति बुधबारको दिन किनेको। बिरालोको बच्चा हेर्नु न, माउ त्यहाँ छ। गाइस, मैले चाहिँ घाँस पनि काटिसकेँ, तर यो नर्कट घाँस चाहिँ हेर्नु न, यस्तो डाँख्ला भएर खाँदिएन। म चाहिँ डीमा पनि आइसकेँ, आएर चाहिँ यहाँ ढोकको आगो पनि फुकेँ। दुध चाहिँ अहिले यति मात्रै छ क्या। निङ्गुरे आलु न्युटेला छ साथीहरू। युट्युब च्यानलमा अनि नमस्ते अनि सेवा साथीहरू। सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु साथीहरू। सन्चै भएर नै यसरी हिँड्दै भ्लग बनाइरहेको छु। सो म चाहिँ अहिले फाइनली बेसी जाँदैछु। बेसीमा चाहिँ हाम्रो बिहारी राख्नुपर्ने छ साथीहरू होइन, त्यही भएर राखेको छैन। अनि आज चाहिँ राख्नुपर्ने छ, अनि त्यही भएर म चाहिँ बिहानै झर्दैछु। अहिले चाहिँ 5:30 भयो कि कति भयो साथीहरू, 5:30 होइन 5:40 लगभग त्यस्तै भइसकेको छ होला। 6 चाहिँ बजेको थिएन मेन कुरा। अनि त्यही हो, घरबाट चाहिँ म लागिसकेको छु। अनि यहाँनिर हेर्नु न, डोको पनि बोकिरहेको छु, तलबाट फेरि घाँस काटेर लानुपर्ने छ। मेरो जिन्दगी त यसा पो है। अनि सो म चाहिँ अहिले घरबाट चाहिँ जस्ट लागिसकेको छु। चिया खाएँ अनि घर संसार पारेँ, उठ्ने बित्तिकै घर संसार पारेँ। त्यसपछि चाहिँ बोजूले आगो फुकिदिरहेको छु अरे, अनि चिया ठिक्क मामाले पकाइदिइरहेको रहेछ, खाएर हिँडिहालेको फेरि। त्यही हो। चप्पल यो चाहिँ हिजो अस्ति भर्खरै किनेको नयाँ चप्पल, अस्ति कति बुधबारको दिन किनेको, अस्ति बुधबार किनेको होइन, एकदम राम्रो छ। अनि अब त्यो अस्तिको चप्पल चाहिँ मैले फालिदिइसकेँ। अनि यो चप्पल चाहिँ एकदम राम्रो लाग्यो क्या मलाई। घरमा यसरी भनौँ न, अब गाउँघरमा चाहिँ अलिकति दह्रो चप्पल किन्यो भने 300-400को चप्पल किन्यो भने अलिकति दह्रो हुन्छ क्या साथीहरू। हुन चाहिँ 200-300को पनि हुन्छ त्यो लाबरको, तर मलाई चाहिँ जस्ट यस्तैहरू मनपर्छ क्या अलिकति यो यस्तो टाइपकोहरू। अनि त्यही भएर मैले यो चप्पल किनेको, दह्रै छ भनेर चाहिँ किनेको छु। सो त्यही हो। यो चाहिँ हिजो मैले टी सर्ट धोएको, यो भनौँ न बाहिरवाला विन्डसिटर धोएको, चिसै छ हाततिर पनि। अनि यता यो जस्तै यो यता शरीरमा लाउने चाहिँ अलिक त्यो ह्याङ्गरमा सुकाएर होला साथीहरू, यता मात्रै अलिक सुकेको छ, यता हाततिर त चिसै छ। अनि यता यो सबै हाम्रो मकै बारी पर्छ साथीहरू। हेर्नु न झार यस्तै छ, यस्तै छ गाउँघरतिर चाहिँ होइन। यहाँ हेर्नु न मकै यस्तो छ, ऊ तलतिर कस्तो राम्रो छ। मेरो त कपालै फुकिदिएको जस्तो छ साथीहरू। घाम चाहिँ झुल्केको छैन साथीहरू, फेरि पुरै यस्तो भइदिरहेको छ। 5:55 भइसकेको छ साथीहरू। 6 बजी 6:30तिर चाहिँ हाम्रो घरतिर आइपुग्छ नि घाम। 6:30 होइन, 6:15तिर चाहिँ आइपुग्छ हाम्रो घरतिर साथीहरू। त्यही हो। आइया बाटो हेर्नु न यस्तो छ। फाइनली होइन रोडमा आइपुगिसकेको छु, देख्न सक्नुहुन्छ। सो होइन त्यो पारी चाहिँ पोखरी बजार भन्छ, अब त्यही हो होइन। नोप्टे फोनले खिचेको चाहिँ जस देखिँदैन, तर पनि त्यो सेतो सेतो भएको चाहिँ पोखरी बजार हो। अनि यो चाहिँ हाम्रो गाउँको मेन रोड हो। तपाईँहरूलाई सुनिरहेको हुन्छु जस्तो कहिलेकाहीँ यसो भ्लगमा। अनि म चाहिँ फाइनली रोड आइपुगिसकेको छु। अब यहाँदेखि चाहिँ अलिक पर गएर चाहिँ म ओह्रालो झर्नुपर्ने हुन्छ, भिरको बाटो। बल्ल बल्ल घाम लाग्यो होइन, तर म चाहिँ जस्ट त्यो घाँस काट्ने घरमा चाहिँ पुगेको छुइनँ। अनि मैले तपाईँहरूलाई सरी भन्न चाहेँ, कति 6:30तिर मात्रै घाम झुल्किन्छ होला भनेको त यहीँतिर 6-9 बजी आइपुगिसक्यो क्या साथीहरू, यति तल पनि। अनि जस्ट छिटै झुल्किँदो रहेछ भन्ने चाहिँ थाहा भयो आज चाहिँ। होइन अरू बेला पनि थाहा चाहिँ हुन्थ्यो, अब अरू बेला पनि उठ्न चाहिँ म छिटै उठिरहेको हुन्छु, तर फोन हेर्दिनँ क्या कति बजी उठ्यो कति बजी घाम झुल्किन्छ भनेर चाहिँ यादै गरेको रहेन रहेछु क्या मैले। अनि आज चाहिँ थाहा भयो छैन, जस्ट 6 बजी चाहिँ यहाँ तलसम्म आइसक्यो भनेपछि त माथि नै 5:57 58तिर चाहिँ जस्ट माथि हाम्रो घरतिर चाहिँ आइपुग्दो रहेछ भन्ने थाहा भयो क्या साथीहरू। अनि यहाँ झन् 6:05 कि कति बज्यो होइन, कैसे होना चाहिए। घाम झुल्केपछि त फेरि अनुहार पनि कस्तो पहेँलो देखेको आम्मा। यो यता बाँसको बोटहरू त त्यस्तो देखिरहेको छ साथीहरू होइन। तिम्रो अनुहार देख्नु त सामान्य हो, सामान्य। ए यहाँ झ्याउरीको कपाल फुसिएको हेर न, काटेर फालिदिनु जस्तो रिस उठ्छ मलाई घरि साथीहरू। पोको पारेर यसरी फेरि फुस्किँदा नि।
यतातिर त बाँझो पनि पल्टाइसक्यो साथीहरू। हाम्रो त केही गरेको छैन, भर्खर भर्खर खस्रो ए मसिनो चाहिँ राखिसक्यौँ बिउ, खस्रो राख्नु बाँकी छ। अनि त्यो पनि अब आज चाहिँ म खास गरी बिउ राख्नै चाहिँ गएको होइन क्या, मेन कुरा। अब अरू बेला चाहिँ दाजुले गोठा लगाउनुहुन्थ्यो, अनि आज चाहिँ अब मैले गोठा लगाउनु पर्ने हुन्छ। दाजुले चाहिँ गोरु जोते पौसे गर्दै छर्नुहुन्छ। त्यो अब तपाईँहरूलाई थाहा नै छ, हाम्रो भैँसी फेरि थोरै छैन नि त, थोरै 3-4वटा। त्यही भएर म चाहिँ भैँसी गोठा लगाउनु झरेको मेन कुरा। यो चाहिँ हाम्रो मकै हो, अनि त्यहाँ चाहिँ घर छ होइन। मैले चाहिँ यहीँबाट घाँस लानुपर्ने हुन्छ। गर्मी नै भइसक्यो, भोकै लाग्ने बेला भइसक्यो न फेरि। अहिले चिया खाएर गएको, तर पनि भात नखाइ हिँडेको यस्तो भइसक्यो। सो मैले चाहिँ यस्तो नर्कट घाँस काटेर लानुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो यस्तो हालत छ नि घरको भन्नुहुन्छ भने। अस्ति आएर हामीले मकै धुरेको जम्मा यहाँ 3 गरा छ साथीहरू, फुल फुल लामो लामो। यो माथिल्लो घर एउटा, अनि यता तल दुइटा। फेरि मैले चाहिँ के लिएर आएको छु भन्नुहुन्छ भने चाहिँ यहाँ चाउचाउ छ, फुर्टी पनि छ। ओए कचियाले त च्वाक पारिदियो क्या। अनि यो आलु, अनि यो मेरो पावर ब्याङ्क, किनकि अब फोन मेरो खासै चार्जै खप्दैन क्या साथीहरू। अनि मैले पावर ब्याङ्क किनेको छु, ए पावर ब्याङ्क किनेको छु। यो चाहिँ मेरो पावर ब्याङ्क हो। पावर ब्याङ्क भन्दा पनि यहाँ बढी चाहिँ मलाई यस्तो गर्मी भइसक्यो साथीहरू, यस्तो गर्मी भइसक्यो। यो कपाल देखेर हेर्नु त मलाई कपाल काटेर फालिदिन्छ होला साथीहरू। के साह्रो पो झ्याउ भएको। अब एकछिन बस्छु, त्यसपछि बसेर चाहिँ म घाँस काटेर लान्छु। बिरालोको बच्चा हेर्नु न, माउ त्यहाँ छ। उता जा। गाइस, मैले चाहिँ घाँस पनि काटिसकेँ, तर यो नर्कट घाँस चाहिँ हेर्नु न यस्तो डाँख्ला भएर खाँदिएन। जस्ट दुई मुठा जति चाहिँ काटेँ, अब म राख्नु पर्ने हुन्छ। यस्तो छ गाइस, अब एकैचोटि तल गएर हेर्नु म चाहिँ फाइनल्ली हाम्रो खेतमा आइपुगिसकेँ। सो खेत चाहिँ अब भनौँ न, डी चाहिँ यहाँ छ, डी यहाँ छ। अब म झर्नुपर्ने चाहिँ यता तल। बाँडी राख्ने ठाउँ चाहिँ गोरु पनि अघि जोतिसक्नु भइसकेको छ दाजुले, दुई गरा जोतिसक्नु भइसक्यो। यो चाहिँ गोरु जोत्यो हुन्छ। अनि भैँसी चाहिँ हेर्नु घाँस लिएको मैले चलेको गएर चाहिँ दुध तताएर भात पकाउनु पर्ने हुन्छ। भात दुध तताएको छैन, दुध तताउनु पर्ने हुन्छ। गएर दुध तताउनु। आजभोलि त अब भैँसी पनि थाक्नु आँटिसकेको, थाकिसकेको भनौँ न साथीहरू, दुधै दिँदैन, थोरै मात्रै दिन्छ थाक्नु आँटेको। त्यही भएर अलिकति होला दुध तताउनु पर्ने। म चाहिँ डीमा पनि आइसकेँ, आएर चाहिँ यहाँ टक्क आगो पनि फुकेँ। दुध चाहिँ अहिले यति मात्रै छ क्या साथीहरू, एक पसर जति के भन्नु, आधी माना जति मात्रै छ क्या, त्यही हो। तर पनि तताउनै पर्ने हुन्छ, त्यही भएर म चाहिँ अहिले तताउँदैछु। आगो चाहिँ मर्छ जस्तो छ साथीहरू। अनि एकदम धेरै गर्मी भयो, मैले पनि कोट चाहिँ फुकालेको। यो कलरवाला टी सर्ट पनि एकदम धेरै गर्मी भयो क्या साथीहरू। गर्मी भएको मान्छेहरू कसरी बस्छ हौ टेरिका, म त तर बानी हो, सधैँ अब बसिरहेको त होइन। म चाहिँ सक्दिनँ साथी, तर बानी भयो भने त सकिन्छ होला। अहिले चाहिँ जस्ट अब जस्तै त अब हाम्रो घरतिर चाहिँ अलिक माथि नै लेखै पर्छ नि त, अनि तल बेसीतिर आयो भने यस्तो साह्रो पर्छ कि, त्यही हो।
भातको भाँडा चाहिँ बसाएँ अनि आएर हेरौँ भट्के भन्छ यो डरममा चामल हेरेको त चामलै रहेन रहेछ क्या साथीहरू। अनि यहाँनिर निफन्नु आँटेको, यहाँनिर हिजो कुट्नु भएको रहेछ। भन्नाले फोन चलाएर बसिरहेको त साथीहरू चामल छ कि छैन भनेर डरममा हेरेको त चामलै पो रहेन रहेछ। अनि अब निफन्नु आँटेको मैले चाहिँ चामल। त्यो फोन चाहिँ कहाँ राखिदिउँ भइदियो क्या म्याको। अहिले मैले चाहिँ सकिसकेँ यो चामल केलाएर यता सकिसकेँ एक पाटी जति, एक पाटीभन्दा त बढी नै रहेछ साथीहरू चामल चाहिँ। हुनु चाहिँ टक्क माना यसको ढकनी कहाँ राख्यो रहेछ। यसलाई चाहिँ हामी भ्याल्टुङ भन्छौँ साथीहरू, हुन चाहिँ डरम भन्छ है, तर हामी चाहिँ भ्याल्टुङ भन्छौँ, भ्याल्टुङ। सो फाइनली मैले चाहिँ चामल पनि केलाइसकेँ। अब यो भुस राख्नुपर्ने हुन्छ। अनि यसो यता चाहिँ मैले चौलेनी निकालेर यहाँ भात पनि पाकिसक्यो फाइनली। अब तरकारी चाहिँ के पकाउने भनेर टेन्सन हुन्छ। छन चाहिँ छ आलु, चाउचाउ पनि लिएर आएको छु, अनि न्युटेला पनि लिएकै छ। अब त्यो भित्रमा चाहिँ के पकाउने हो थाहा छैन। चाहिँ तरकारी पकाएको होइन। अब निङ्गुरे आलु न्युटेला छ साथीहरू, मेरो तरकारी पकाएकोमा चाहिँ टक्क यो चाहिँ चौलिनी हो। गिलासमा राखेको थिएँ साथीहरू, अब बोकेको छैन त, अनि गिलासमा सारेको थिएँ। अलिक पाक्नु दिनुपर्छ, अनि चाहिँ मजाले पकाएपछि चाहिँ मिठो हुन्छ। गाइस चाहिँ अहिले चाहिँ म खानासाना खाएर गोठाला गर्नु जाँदैछु। अघि दाजु चाहिँ गइसक्नु भयो, अनि त्यही भएर अब म चाहिँ गोठाला गर्नुपर्ने हुन्छ। कस्तो अल्छी लागेको, कत्रो घाम लागेको, कति साह्रो घाम लागेको, मेरो त टाउको दुख्ला जस्तो भइसक्यो। हेर्नु न मकै छरेको, अस्ति भर्खर मकै छरेको यत्रो यत्रो भइसक्यो। अनि हाम्रो पनि पराल पनि सिद्धिनु आँट्यो, पराल र खरे। गाइस भैँसी चाहिँ त्यहाँ चरिरहेको छ, अनि दाजु चाहिँ तल जोत्दै हुनुहुन्छ। यस्तो घाम लागिरहेको छ फेरि होइन, भन्नुहुन्छ भने आँखै तिरमिरेर के भन्नु छ, कस्तो तिर्खा लागेको छ। साँच्ची मैले भुटी लिएर आएको थिएँ, बिर्सेछु खानु। कत्रो आगो पानी रहेछ, भैँसीले पो टेकिदिइसक्यो जस्तो छ फेरि, अघि टेक्दैछ नि किरिया। सानो पाडा चाहिँ त्यहाँ छ, दाजु त्यता छ, यहाँ चाहिँ चारवटा छ। अघि टेकिरहेछ, त्यो त धुलो पाउँदैन, कचक्कै पारिदिइरहेको रहेछ नि त मूलमै फेरि। यसको त बेउरै पो छैन हो। के गर्छ हौ। सो गाई चाहिँ एक बज्नै आँटेछ, 12:57 भइसकेछ। अनि म चाहिँ अहिले टक्कसँगले होइन कस्तो लड्यो गोठाला गर्दै फुटी खाँदैछु। भैँसी चाहिँ त्यता चरिरहेको छ। कति मजा भएको होला है साथीहरू, आम्मामा यस्तो घाममा यसरी पौडी खेल्नु पाउँदा त। त्यो चाहिँ हेर्नु न पर छ। अनि यहाँ चारवटा चाहिँ टक्कै बिउ पनि राखिसक्नु भएको छ दाजुले चाहिँ त्यहाँ। घाम लागेर फेरि यस्तो टन्टरी फुल भइदिरहेछ। सो गाइस, यो चाहिँ धानको बिउ राखेको होइन, दाइले कोठा लगाउनुहुन्छ अरे। अनि म चाहिँ घर लाग्दिएको, घर त के लाग्नु, जस्ट अब म खाजाहरू खानुपर्ने हुन्छ, बासी भात छ, बासी भात खानुपर्ने हुन्छ। अनि चाहिँ म घर लाग्नुपर्ने हुन्छ। अनि फेरि भोलि पनि आउनुपर्ने हुन्छ साथीहरू। अब भोलिदेखि चाहिँ हाम्रो बाँझ जोत्नुपर्ने छ साथीहरू। यत्रो डङ्गै खेत छ नि त, जोतेको छैन, त्यही हो। भन्नु के छ भने। सो अब म चाहिँ 2 बजिसक्यो अहिले। अनि यस्तो कालोमा चाहिँ अझै भारी बोकेर जानुपर्ने अरे, ठेका बोकेर। गोरु चाहिँ सुतिरहेको छ। म चाहिँ गाइज, म चाहिँ डिमा पनि आइपुगिसकेको छु। अनि अब आएर चाहिँ म के साह्रो गर्मी भएको। सो यहाँ ठेका ठिक पारिसकेको छु। ठेकामा लाउने यो ढकनी, त्यसपछि यो मही पार्दाखेरि चाहिने होइन। अनि यहाँनिर यसले चाहिँ छोपेर लानुपर्ने हुन्छ बाँधेर। त्यसपछि यो स्टिल झुस पनि यो सफा गर्ने हो। त्यसपछि रहेको छ मन्दानी। मन्दानी पनि बाँचेको त्यहाँ मन्दानी यो सबै लानुपर्ने हुन्छ। मैले भारी लगाएर खाजा पनि खानुपर्ने छ। खाजा चाहिँ के खानु, चौचौ खाने कि बासी भात खाने, गर्मी भइसक्यो, मर्नै गरी भयो साथीहरू। गाइस, म चाहिँ अहिले माथि बरमा आइपुगिसकेको छु। एकदम धेरै गर्मी क्या काम। अनि यहाँ मेरो भारी देख्न सक्नुहुन्छ, यहाँ चाहिँ फेरि चार्ज गर्दै हिँडिरहेको पनि छु। अनि के साह्रो गर्मी हौ आमामा, कसम मर्नु आँटिसक्यो म त। यति साह्रो गर्मी भएको छ नि आमामा। सो गाइस, म चाहिँ फाइनली यो चौतारामा आइपुगिसकेको छु। भन्नु त केही छैन भाइ, बाई। कस्तो हावा नचलेको आमा, मर्न लागिसकेँ। 71% फोनमा ए पावर ब्याङ्कमा पनि चार्ज रहेछ। अनि सो उतापट्टि चाहिँ मेरो भारी देख्नुहुन्छ। जहिले म चाहिँ यहाँनिर बेसी आउँदा जाँदा चाहिँ जहिले कन्टिन्यू म यो बरमा बसिरहेको हुन्छु क्या। एकदम धेरै राम्रो छ क्या यो बर चाहिँ, त्यही भएर यहाँ फेरि यस्तो बस्ने ठाउँ पनि छ। अनि जस्ट तर मैले भारी राखिदिइरहेको छु। अनि पानी पनि पर्न लागिरहेछ उतापट्टितिर चाहिँ, यता चाहिँ फेरि घाम लागिरहेछ साथीहरू, के भन्नु छ र। म चाहिँ अघि नै घर आइपुगेको 4:30तिर, 4:30 चाहिँ होइन, 4 बजीतिर चाहिँ घर आइपुगेको थिएँ। अनि सो म चाहिँ फाइनली घर आइपुगिसकेको छु, अघि नै आइपुगेको। आएर चाहिँ खाजासाजा पनि खाएँ। त्यसपछि यहाँनिर यो फुललाई चाहिँ टक्क यस्तो डोरी बनाइदिएको छु, यहाँ माथिसम्म जान्छ कि जाँदैन त्यो चाहिँ मलाई पनि थाहा छैन। तर अहिले चाहिँ यहाँदेखि यत्रो भइसकेको छ क्या, यहाँ माथिसम्म आइपुगेको छ, खुसी लागिरहेछ। अनि यो पनि आउँदैछ, त्यही हो। यहाँ फुल यसले पनि टुसा हानेको छ है, यसलाई पनि लट्ठी लगाइदिएको छु मैले चाहिँ फेरि माथिसम्म जाने। अनि त्यही हो। सो म चाहिँ अघि घर आइपुगिसकेको छु। सो के कस्तो लाग्यो हजुरहरूलाई मेरो ब्लग होइन, अभियसली कमेन्टमा भन्नुहोला। अनि सो बाई बाई।